मेरो दिनचर्या भनेको त्यही हो, समाजमा के भइरहेछ, सेवकाईमा के भइरहेछ, अनि आफ्नो व्यापार व्यवसायमा के भइरहेछ, यी यस्ता कुराहरूले नै मेरो दिनहरू बितिरहेछ भनौँ। सर्वप्रथम तपाईँलाई धेरै धन्यवाद। अनि यो भिडियो मार्फत हामीलाई हेर्नुहुने देश अनि विदेशमा रहेका सम्पूर्ण इसाई दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई जय मसीह भन्न चाहन्छु। यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल 2068 अनि यो चाहिँ पहिला सुझाव समिति, संविधान सुझाव समिति भनेर चाहिँ सुरु गरिएको थियो, जहाँ संविधान लेखन हुनु आँटेको थियो। अनि त्यसमा चाहिँ हामी क्रिस्चियनहरूको पनि हक हितको बारेमा त्यो संविधानमा अटाउनु पर्छ भन्ने हिसाबले हामी अगाडि बढेको केही समूह थियो। अनि त्यसमा चाहिँ अब म पनि एउटा प्रार्थनाको सिलसिलामा कोही साथी मार्फत म त्यहाँ जोडिन पुगेँ। अनि जोडिन पुगे पछाडि क्रिस्चियन सुझाव समिति को अवधि जब पुरा भएपछि अब यसलाई मूर्त रूप दिने र यसले नै इसाई जगतमा चाहिँ हक अधिकार सम्बन्धी बलियो एउटा आधार बनाएर लैजाने भन्ने सवालमा, अनि त्यसमा पहिलो नम्बर चाहिँ समाधिस्थल राज्यबाट हामी इसाईहरूलाई मिल्न पर्छ। अनि यो चाहिँ सङ्घ संस्था त त्यति बेला पनि थुप्रै नै थियो, तर पनि संस्था संस्थाहरूको कुरा भन्दा पनि संस्था संस्था जोडेर चाहिँ एउटा महासङ्घ बनाएर फेडरेसन नेपाल, अनि त्यहाँबाट चाहिँ हामीले कुरा चाहिँ उता सरकारलाई लैजाँदाखेरि चाहिँ यो अलिकति मूल्यवान हुन्छ। अनि त्यही भएर चाहिँ हामी त्यही आधारमा आयौँ। अनि आएर राष्ट्रिय क्रिस्चियन महासङ्घ भनेर चाहिँ सङ्घ सङ्घको एउटा ठुलो छाता सङ्गठन अनि खोलेपछि त्यो छाता सङ्गठनले चाहिँ समग्र रूपमा चाहिँ राज्यलाई चाहिँ पेल्ने होइन, आफ्नो पहिचान र हकको सम्बन्धमा आवाज उठाउने भनेर चाहिँ त्यो सुरुवाती गऱ्यौँ।
आवाज उठाउने, प्राथमिकता प्राप्त गर्ने।
एकदमै राम्रो लाग्यो यसको विधान हेर्दा होइन, यसको कार्यनीतिहरू हेर्दा। अनि म पनि त्यहाँनिर मलाई उत्सुकता यो जाग्यो कि इसाई समुदायको निम्ति यो सङ्गठनबाट, यो राष्ट्रिय क्रिस्चियन महासङ्घबाट केही गर्न सक्छु र हामी जति पनि एउटा शोषित रूपमा रहेको हाम्रो इसाईहरूको हक सम्बन्धमा, हक र अधिकार सम्बन्धमा म चाहिँ बोल्न पाउने रहेछु, यो प्लेटफर्म मैले पाएँ भनेर म एकदमै खुसी भएर त्यहाँ निरन्तर लागि परेको थियो। अनि त्यहाँदेखि लगातार रूपमा अगाडि बढियो र केही कुराहरू चाहिँ उपलब्धिका कुराहरू होला जस्तो पनि लागेको थियो, तर त्यो अन्तिममा आएर कहाँ के मिस्टेक भयो त्यो हुन सकेन।
किन यो क्रिस्चियन महासङ्घले चाहिँ विशेष गरेर चाहिँ सुन्दर थापाको अध्यक्षतामा महासङ्घ सुरुवात भयो, पछि चाहिँ अनि यो बिस्तारै बिस्तारै यसको उचाइ पनि बढ्दै थियो, तर यसमा चाहिँ समस्या चाहिँ कसरी आउन सुरुवात भयो वा पदाधिकारीभित्रै त्यस्तो भयो कि तपाईँ एउटा पदाधिकारी हुनुहुन्थ्यो त्यो बेलामा, कसरी चाहिँ त्यो समस्या आउन थाल्यो?
हो।
आर्थिक अपचलनको धेरै नै तपाईँहरूलाई वा त्यो बेलाका उसमा र अहिलेका चाहिँ सिबी घतराजज्यूलाई पनि चाहिँ आर्थिक अपचलन भएको र विभिन्न कुरो आरोप पनि धेरै मान्छेहरूले लगाउँछन् उहाँलाई। अब यो चाहिँ अब उहाँले चाहिँ कसरी दिनुपर्छ वा समुदायले कसरी दिन्छ त्यो छ, तपाईँले कसरी बुझ्नुपर्छ यो कुरा?
अब यो सम्बन्धमा बोल्नु पर्दाखेरि चाहिँ मैले धेरै कुराहरूमा इसाई जगतलाई सावधानी पनि अपनाएको छु। डाक्टर सुन्दर थापाको अध्यक्षतामा र सिबी घतराजको महासचिवमा हामी रहेर चाहिँ हामी 52 जनाको एउटा टोली थियो जो केन्द्रीय सदस्य समिति। अनि त्यसमा विभिन्न विभागहरू थियो। त्यो विभागहरू मध्येबाट पनि म चाहिँ ललितपुर जिल्ला को एउटा नेतृत्वमा म आएँ होइन।
अनि म आएँ। अनि त्यसो गर्दै गर्दाखेरि चाहिँ यो कति मानिसहरूले लगाएको आरोपलाई तपाईँहरू कोही पनि भ्रममा नपर्नु होला भन्न चाहन्छु यहाँबाट। यो ध्रुव सत्य कुरा हो, यो ध्रुव सत्य कुरा हो। यो किन यो भन्दैछु भन्दाखेरि 68मा हामी जोडियौँ होइन, 68 अनि 69मै त्यो ठगिने क्रममा चाहिँ म एकजना पात्र पनि परेँ।
कसरी ठगिनु भयो तपाईँ?
यो चाहिँ मैले त्यति बेला चाहिँ ठगिएको चाहिँ महसुस भएको होइन। त्यति बेला राष्ट्रिय क्रिस्चियन महासङ्घलाई चाहिँ यति धेरै माया गऱ्यौँ कि यो आम ईसाईहरूको अधिकार खोज्ने एउटा
सङ्गठन
सङ्गठन हो, प्लेटफर्म हो, अनि यो बाहेक अरू विकल्पै छैन, यसको लागि त हामी ज्यान दिन तयारी छौँ भनेर हामी लाग्यौँ। अनि म त्यति बेला अलिकति नयाँ नयाँ भएकोले गर्दा धेरै सबैसँग चाहिँ म आफ्नो परिचय पनि त्यति धेरै खुल्दिनँ थिएँ र उनीहरूको पनि त्यति धेरै म परिचय लिने कोसिस त गर्दिनँ थिएँ। तर 69मा चाहिँ मैले चाहिँ नजिकबाट चिनेको भनेको चाहिँ सिबी घतराजज्यूलाई हो, किन उहाँ महासचिव हुनुहुन्थ्यो अनि हर कुराहरूमा चाहिँ होइन उहाँलाई सोधिने कुरा हुन्थ्यो, उहाँले पनि हामीलाई काउन्सिलिङ गर्नुपर्ने हुन्थ्यो। अनि उहाँले चाहिँ अफिस लगनखेलको मिडाट हस्पिटलको ठ्याक्कै पछाडिपट्टि थियो। अनि हामी त्यो अफिसमा, मलाई थाहा छैन त्यति बेला पनि कुन कुन विभाग चाहिँ सक्रिय थियो, तर म चाहिँ आफ्नो काम र कर्तव्यलाई चाहिँ एकदमै जिम्मेवारी पूर्वक मैले चाहिँ निभाइरहेको थियो। अनि त्यसो गर्दै गर्दाखेरि चाहिँ उहाँले मेरो आफ्नो बुटिक पसल थियो, अनि त्यो बुटिक पसलमा चाहिँ उहाँ आउनुभयो अनि आएर राम्रै कुरा राख्नुभयो। अनि अफिसमा बाल तिर्नलाई अहिले लेबीहरू त्यति राम्ररी उठिराखेको छैन, अनि त्यसले गर्दाखेरि अलिकति समस्या परेको छ, केही समयको लागि 15 दिनको लागि जस्ट भन्नुभयो। अनि उहाँसँग एउटा आधार चाहिँ के थियो भन्दाखेरि माथि अफिस, तल चाहिँ उहाँको हिमालयन एउटा फाइनेन्स सहकारी संस्था थियो, अनि त्यो सहकारीको पनि बोर्ड अध्यक्ष चाहिँ उहै हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि मैले पनि त्यति धेरै अब शङ्का गरिहाल्नु पर्ने, डराइहाल्नु पर्ने त्यस्तो थिएन। त्यति इन्जेलसम्म उहाँको र मेरो एकदमै नजिक एउटा होइन एउटै फ्यामिली जस्तो अब विश्वासयोग्य त्यस्तो लाग्थ्यो। अनि उहाँले त्यो आफ्नो समस्या बताइसकेपछि अनि मैले दुईचोटि चाहिँ हुँदैन मैले भने, तर पछि चाहिँ उहाँले चाहिँ जमानत उब्नु न होइन, अनि उहाँले नै बोल्नु भएको कुरा आज म भन्दैछु जनतामाझ। 5% भनेको चाहिँ मलाई पनि थाहा छैन कति पर्सेन्ट हो, 1 लाखको 5,000 तिर्नुपर्ने। अनि ओहो यस्तो डरलाग्दो काम त म गर्दिनँ भन्दा 15 दिन हो, 15 दिनमा त कति 2500 नै पाक्छ भन्नेपछि त यसो सम्झेँ, हामी व्यापारी मान्छे हो, 2500 त एक दिनमा कमाइ हुन्छ नि। अनि ए हुन्छ होला, उहाँको त अब त्यत्रो फाइनेन्स पनि छ भनेर मैले जमानी उभिदिएँ। अनि जमानी उभिदिइसकेपछि मैले पैसा निकालेँ। अनि जस्ट पैसा तिर्न गएको बेला चाहिँ मलाई बेलुका फोन आयो कि भोलि मिटिङ छ, अनि मिटिङमा उपस्थित हुनु, बिहानको 7 बजे छ, अनि बिहानको 7 बजे मिटिङमा उपस्थित हुनु। अनि जस्ट तपाईँलाई मलाई म्यासेज पनि लेख्नुभयो कि तपाईँलाई मैले अराएको काम त्यति बेला लिएर आउनु। अनि उहाँले भन्नुभयो अरूले नदेख्ने गरेर, म 2 जना 3 जनाको नाम मात्रै भन्छु है, धेरै मान्छे थियौँ त्यहाँ, त्यो अफिसमा अट्टी न अट्टी मान्छे थियौँ है। त्यसमा सुन्दर दाई त हुनु, अब उहाँ अध्यक्ष उहाँ हुनुहुन्थ्यो, अनि इसुजङ कार्की दाई हुनुहुन्थ्यो है, अनि अरू धेरै पास्टरहरू हुनुहुन्थ्यो, म नाम भन्दिनँ, मलाई नाम याद भएर पनि म भन्दिनँ, किन भन्नु। अनि त्यहाँ महिलाहरूमा अहिले पनि मैले चाहिँ हाम्रो सिर्जना सिंह बरदेवा दिदी हुनुहुन्थ्यो, अनि लक्ष्मी कार्की इसुजङ कार्कीको श्रीमती हुनुहुन्थ्यो, अनि धेरैजना थियौँ धेरै। अनि मिटिङ सकियो, अनि मिटिङ सके पछाडि चाहिँ भरे चिया खाइयो, चिया खाएपछि जाने बेला भएपछि त म त त्यो अब महिला पास्टरहरूसँगै निस्किनु खोजेँ। अनि त्यति बेला चाहिँ अब मैले यो दिएर जानु पर्यो, म त सोझो मन होइन, मैले ल्याइदिएको छु सर होइन भनेर यसो गर्दाखेरि उहाँले औँला ठाडो पार्नुभयो है। औँला ठाडो पारेपछि चाहिँ अरूले नदेखिदिनु भन्नु खोज्नु भएको रहेछ भनेर सिग्नल बुझेँ। अनि तपाईँ यही बस्नु भन्नुभयो क्या, यसरी नै यहीँ बस्नु भन्नुभयो। अनि अरू सबै जाँदाखेरि मैले दिदीबहिनीहरूलाई चाहिँ मलाई तल वेट गर्नु होइन, तल आँगनमा चाहिँ मलाई पर्खिनु, म आउँछु, म उहाँसँग थोरै गफ छ मैले भने। अनि उहाँहरू सबै कुटुङटुङ निस्केपछि अनि उहाँले चाहिँ त्यसरी मान्छेहरूले देख्ने गरेर दिने हो त, तपाईँको त यो बुद्धि छैन रहेछ भन्नुभयो। अनि मैले त होइन, हामी त लेनदेन त सधैँ यसरी नै गर्छ होइन, पारदर्शी हुनुपर्छ भन्दाखेरि मलाई विश्वास गर्नुहुन्न भन्नुभयो।
पारदर्शी प्रकार।
अनि पछाडि चाहिँ उहाँले कागजको कुरा गरेँ। मैले कागजको कुरा गर्दाखेरि मसँग सानो नोकिया फोन थियो, एकदमै सानो नोकिया फोन। अनि कागजको कुरा गर्दाखेरि यत्रो नेपालको सबै मण्डलीको त म लिडर, अनि मैले तपाईँलाई कागज दिएर लेखेर त म कारोबारै गर्दिनँ होइन, म 15 दिन मैले मुखले भनेको छु, 15 दिनमा तपाईँको म लिएर आइदिइहाल्छु भन्नुभयो। अनि फेरि मैले ल हुन्छ नि त, त्यो एउटा विश्वासमा मैले चाहिँ चल्ने भएँ भनेर मैले मेरो पैसा त होइन अर्काको हो भनेर मैले टेबलमा माथिबाट यसरी दिनु खोज्दाखेरि हे फेरि तपाईँलाई एउटा कुरा सिकाउनै पर्ने भयो, पैसा यसरी टेबल माथिबाट दिइँदैन नि, टेबल मुनिबाट दिनुहोस् न। म सक भएँ है, अनि सक भएँ। अनि टेबल मुनिबाट उहाँले जसो भन्नुभयो म त्यसै माने। अनि मैले टेबल मुनिबाट स्वाटै दिएँ, मैले 1 लाख रुपियाँ दियो। मैले सैकडा 5ले त मैले 5,000को दरले त कति तिरेँ कति तिरेँ अहिलेसम्म भन्दा पनि मैले योभन्दा 1-2 वर्ष अगाडि चाहिँ मैले फाइनली गरेँ, तर उहाँबाट होइन है, उहाँ र मेरो चाहिँ त्यो चाहिँ अब त्यतिकै लम्बिएरै गयो, त्यो अहिलेसम्म नै छ होइन। अनि उहाँले कता कता चाहिँ धेरै मान्छेहरूलाई भन्दै हुनुहुन्छ अरे मैले तिरिसकेँ भनेर। अनि म एकजना भाइले मलाई बोलाएर म मिलाउँछु भन्नुभयो। अनि मैले भने उहाँभन्दा खराब त तिमी नै छौ, तिमीले के मिलाउँछौ र? उहाँलाई मैले विश्वास गरेँ, त्यत्रो इसाई जगतकै एउटा लिडर हुँ भन्ने मान्छेले यस्तो सानोतिनो काममा त उहाँ इमान्दार रहनु भएन भन्दाखेरि कुन चाहिँ कुरामा इमान्दार रहने हो र? मैले भनेर मैले त्यो कुरालाई अहिलेसम्म यतिकै छ। तर म चाहिँ यता मेरो साउलाई चाहिँ मैले जे होस् तिरिसकेँ होइन, म आफ्नो तर्फबाट मैले तिरिसकेँ। अनि पछिल्लो दिनहरूमा चाहिँ उहाँले 3 बुँदे र 6 बुँदे कुराहरू गरेर धेरै हिँड्नुभयो होइन। तर इसाई जगतले चाहिँ इसाई जगतको लागि चाहिँ उहाँले माखो मार्नु भएको छैन। अहिले म यहीँबाट भन्छु, हाम्रो इसाई जगतको लागि चाहिँ एउटा केही पनि काम भएको छैन, कसैलाई एउटा न्याय मिलेको छैन। किन भन्दा कसैलाई मोसो दलिएको छ, त्यहाँ पनि कसैलाई उहाँले न्याय दिलाउनु भएको छैन, कसैलाई त्यो के भन्छ जेल नेल परेका छन्, पास्टरहरू पिटाइ खाएका छन्, अनि कसैको चर्चमा डोजर लगाइएको छ, कसैको चर्चमा ढुङ्गा हानिएको छ। उहाँले के गर्नुहुन्न, मात्रै उहाँ भाषणमा सीमित हो, टेलिभिजनमा सीमित हो है। अनि त्यसले गर्दाखेरि उहाँले चाहिँ बोल्ने चाहिँ एउटा वरदान पाएर आउनु भएको रहेछ, तर एउटा हृदय हुन्छ नि, मैले कसैको जिम्मेवार कसैको काममा जिम्मा लिएँ भने चाहिँ त्यो काम मैले फत्ते गर्नुपर्छ भन्ने कुरा एउटा हुन्छ नि मान्छेमा, त्यो चाहिँ उहाँमा छैन। किन भन्दा यत्रो इसाई जगत, नेपालभरिका इसाई जगतलाई उहाँले अहिलेसम्म उहाँले चाहिँ आँखामा छारो हाल्ने बाहेक अरू काम गर्नुभएको छैन। र अर्को कुरा चाहिँ लु यो कुरा त भयो, पछि 74मा 2074मा बल्ल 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 हामीले यति साह्रो चाहिँ रिक्वेस्ट गरेर चाहिँ महाधिवेशन गरियो। अब महाधिवेशन भएपछि अध्यक्ष उहाँले फाल्नुभयो, डाक्टर सुन्दर थापालाई फाल्नुभयो। फालिसके पछाडि उहाँ आफै अध्यक्षता घोषित हुनुभयो होइन। त्यति बेला पनि इलेक्सन भएर जनमासले रुचाएर ल्याएको अध्यक्ष होइन नि त उहाँ त होइन। उहाँले चाहिँ सबैसँग हात जोडेर होइन आन्तरिक सम्बन्धहरू राखेर अब जस्तै मलाई विरोध नगर्नुहोस् है, मलाई माया गर्नुहोस् है, म इसाई जगतको लागि यो गर्छु ऊ गर्छु, समाधिस्थल दिलाउँछु भन्दै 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 लगेर चाहिँ अब अन्तिममा चाहिँ मै हो अध्यक्ष भन्नेमा अब 3 दिनको जब महाधिवेशन सेमिनार भइसकेपछि अन्तिम दिनमा चाहिँ उहाँले आफै घोषणा गर्नुभयो। अनि त्यसमा चाहिँ अब हामीले पनि सर्वसहमतलाई सहमति दिँदा अलिकति गल्ती गऱ्यौँ भन्ने हामीलाई अहिले फिल भएको छ। किन भन्दाखेरि हामीले त चाह्यौँ कि उहाँ अध्यक्ष भएर चाहिँ देशमा किन एउटा ठुलै परिवर्तन आओस् होइन, त्यो परिवर्तन आओस्, तर त्यो परिवर्तन हामीले चाहे जस्तो अहिलेसम्म केही पनि भएको छैन। अनि त्यति बेला पनि उहाँले चाहिँ महाधिवेशन हुँदै थियो, त्यति बेला चाहिँ सुशीला बेगालाई चाहिँ यो संस्था सङ्गठनबाट चाहिँ हटाउनु पाए हुन्थ्यो, यसले धेरै बोल्छ, यसले नीति र सिद्धान्तको कुरा गर्छ, अब यो नीति र सिद्धान्तमा चल्न नसक्ने सङ्गठन होइन, हामीले चाहिँ नेतृत्वलाई चेन्ज गर्नुपर्ने हो कि सिस्टममा लाने हो भनेर त मैले त्यो त पहिल्यैदेखि 68, जब 68मा म जोइन भएँ त्यहाँदेखि त लगातार म बोल्दै आएको थिएँ। अनि त्यो बोल्दै जाँदाखेरि त उहाँ आफैले आफैलाई असुरक्षित ठान्नु भएछ। अनि उहाँले त मलाई मिटिङहरूमा पनि बोलाउनु छोड्नु भएको थियो, तर पनि अधिवेशनसम्म चाहिँ मैले उहाँलाई साथ दिएँ, पुरै साथ दियो है, अनि साथ दियो। अनि पछि उहाँलाई अध्यक्ष पनि बनाइयो। अब अचम्मको कुरा त यहाँ कि डाक्टर सुन्दर थापालाई अध्यक्षता बनाउँदाखेरि चाहिँ एउटा चियापान मिटिङ समारोह पनि आयोजना गरिएन, उहाँलाई एउटा खदामाला पनि लगाइएन। उहाँ अध्यक्ष हुँदा चाहिँ अघिबाटै हामीबाट उठाइएकै पैसाले चाहिँ एक गाडी माला ल्याएर चाहिँ उहाँ आफैले पहिरिएर चाहिँ होइन एउटा राजा महाराजा जस्तो अनि परिवारलाई डल्लै अमेरिकामा उहाँले लानुभयो। त्यो कसको पैसा थियो भन्दा हाम्रो इसाई समुदायकै पैसा थियो, हाम्रो पास्टरहरूकै पैसा थियो है, उहाँको आफ्नो खल्तीले त लानुभयो होइन। अनि त्यति बेला के भन्छ उहाँलाई विदाई कार्यक्रम अनि उताबाट आउँदाखेरि चाहिँ welcome कार्यक्रम राख्ने हामी पास्टरहरू पो हामी मूर्ख है, हामी मूर्ख। अनि त्यसले गर्दाखेरि मलाई यस्तो कुराहरू मन नलागेपछि मैले आफ्नो पाटो फेरेको हुँ। अनि म अहिले आमूल परिवर्तन मसिया पार्टी नेपालमा छु र अझै पनि मलाई यति चिन्ता र फिक्री के छ भन्दाखेरि यो देशमा इसाईहरूले एउटा स्वतन्त्र नागरिकको हैसियतमा आफ्नो पहिचान सहित जिउनु पाउनुपर्छ भन्ने कुरालाई नै अहिले चाहिँ मैले पनि समातेर हिँडिराखेको छु र क्रिस्चियनहरूको हक हित र अधिकारको निम्ति नै म लड्नलाई अहिले म पार्लिमेन्टमा कसरी हामी पुग्ने र पार्लिमेन्टबाट नै हामीले हाम्रो अधिकारलाई बाहिर कसरी ल्याउने भन्ने कुरामै म अगाडि बढिराखेको छु।
हुन्छ, हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ हजुरले?
अन्तिममा के भन्छु भन्दाखेरि यहाँ मैले धेरैवटा भिडियो सुन्दैछु, हेर्दैछु। अहिले महासङ्घ दुईटा पाटो भएको छ, तर महासङ्घ कहिले पनि दुईवटा भएर चाहिँ चल्न सक्दैन। यो कुरा चाहिँ जनमासले पनि मध्यनजर राख्नु होला भन्न चाहन्छु। किन भन्दाखेरि महासङ्घमा बहुमतले कदर गरेर बढेको एउटा पाटो छ जसमा उद्धव चिमरियालाई देखिएको छ भन्दा अर्को पाटो अल्पमतमा परिसक्नु भएको छ हाम्रो सिबी गतराज। अनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू अब कहिले पनि तपाईँहरू नझुकिनुहोस्, अलमलमा नपर्नुहोस्। अब उहाँ महासङ्घको व्यक्ति हुनुहुन्न। अब यो अहिले विवाद एउटा प्यान नम्बर दुईवटा अफिस त चल्दैन नि त, एउटा प्यान नम्बरले त एउटा अफिस चल्छ। त्यसले गर्दाखेरि त्यो उद्धव चिमरियाको टिमले यदि बहुमतले त्यो ल्याइसकेको छ भने उहाँले चाहिँ त्यो ठाउँ छोड्नुपर्छ र विवादमा मुछिनु पनि हुँदैन र अरू इसाईहरूलाई अलमल्लमा पार्नु पनि हुँदैन। र अर्को कुरा चाहिँ धेरै सङ्घ संस्थाहरूको विरुद्धमा उहाँ बोल्नु भएको छ।
र म यहाँबाट चाहिँ सिबी गतराजज्यूलाई पनि त्यो एकदमै नबोल्नु म अनुरोध गर्छु। किन भन्दा तपाईँले एउटा औँलाले अरूलाई देखाउँदा तपाईँतिर कतिवटा औँला फर्किएको छ। जो तपाईँले अरूलाई आक्षेप लाउँदै हुनुहुन्छ नि, त्यो आक्षेप त तपाईँ आफ्नै जीवनमा पो छ कि भनेर तपाईँ आफैलाई पो सोध्ने हो कि? अनि अरूलाई व्यभिचारी देख्नुहुन्छ, अरूलाई भ्रष्टाचारी देख्नुहुन्छ, अनि अरूलाई चाहिँ होइन अवैधानिक भन्नुहुन्छ। के हो त वैधानिक? वैधानिकता हो भने त तपाईँले 74देखि अहिले 80सम्म आउँदाखेरि कहिले तपाईँले साधारण सभा गर्नुभयो त? अनि कहिले तपाईँले चाहिँ अधिवेशन बोलाउनु भयो? अधिवेशन 3 वर्षमा बोलाउनु भएन, 5 वर्षमा महाधिवेशन बोलाउनु पर्थ्यो, त्यो पनि गर्नु भएन। भनेपछि तपाईँलाई चाहिँ अंशबण्डकै रूपमा इसाईहरूले तपाईँलाई यो महासङ्घ खर्लप्पै दिएको त होइन नि। यहाँ त एउटा हक अधिकारको कुरा छ। तपाईँले हक अधिकार दिलाउन सक्नु भएन त सकिन भन्नुहोस् न, त्यसलाई स्वीकार्नुहोस् न। अनि अहिलेसम्म चाहिँ कहाँ चाहिँ कुन चाहिँ महासङ्घले दिलाएको के भन्छ एउटा समाधि स्थलमा चाहिँ कुन चाहिँ हाम्रो इसाईहरूको एउटा लास पुगेको छ त? त्यसको जवाफ मलाई दिनुहोस् न। यदि डाक्टर सरिता थापा यो सुरुमा संविधान सुझाव समितिदेखि उहाँले यो पृथ्वीमा सास फेर्न छोडुन्जेलसम्म महासङ्घमा हैन उहाँ रहनुभयो, उहाँ उपाध्यक्षको लाइनमा बसेर काम गर्नुभयो, उहाँले धेरै योगदान दिनुभयो। तर उहाँकै लास जलाइयो त्यो दिन हामी समग्र हामी समिति पुरानै भए पनि हामी रोएका छौँ। किन भन्दा हामीले त्यही समाधि स्थल हामीले जनतालाई दिलाउने र हामी पनि त्यही समाधि स्थलमा हामी रहन पाऊँ भनेर चाहिँ हामीले यो महासङ्घलाई त्यहाँसम्म हामीले हार गुहार गरेर हामीले चाहिँ माया गरेर लिएको हो नि। तर आज मेरो लागि पनि त कहाँ छ त? सिबी आफै मर्दा पनि उहाँको लागि पनि छैन। त्यो भएपछि मैले काम गर्न सकिनँ भनेर सबैसँग हात जोडेर माफी माग्नुहोस् न, किन दोषारोप गर्नुहुन्छ? र अर्को कुरा तपाईँले धेरैलाई मुद्दा हाल्नुभयो, यो कुरा सुन्दैछु, यो गलत। मुद्दा मामला गर्नु भनेर बाइबलमा लेखिएको छ। यदि तपाईँ क्रिस्चियन हो भने, तपाईँ यदि क्रिस्चियन हो भने चाहिँ तपाईँ बाइबल पढ्नु भएको छ भने चाहिँ आफ्नो भाइचारा सम्बन्धलाई आफैले नष्ट गरेर त्यही भाइलाई तपाईँ मुद्दा हाल्न तपाईँको नैतिकताले दिन्छ? दिँदैन। त्यसले गर्दाखेरि तपाईँ सबैलाई मुद्दा हाल्नुभयो। 70 सालमा त उहाँ रिता काबुज्यूलाई पनि हाल्नु भएको थियो, तर तपाईँको आफ्नो नागरिकता भेटिएन, तपाईँको आफ्नो श्रीमतीको नागरिकता लगेर पेशी गर्नुभएको थियो। यो कुरा त पछि जनतालाई थाहा भएको थियो, तर पनि तपाईँको भलाइ चिताएर तपाईँलाई केही पनि भनिएन। तपाईँलाई एकदमै अनुग्रह, सबैले अनुग्रह गर्नुभयो। तर तपाईँले अहिले आएर पत्रकारमाथि तपाईँ आक्रोशित हुनुभएको छ। पत्रकारहरूलाई नै, पत्रकार कसैको होइन, पत्रकारज्यूहरूलाई म यहाँबाट भन्नु चाहन्छु, पत्रकार कसैको पार्टीको व्यक्तिगत हुँदैन, कुनै समुदायको पनि व्यक्तिगत हुँदैन। पत्रकारहरू भनेको राज्यको चौथो अङ्ग हो। पत्रकारले स्वतन्त्र एउटा समाचार सम्प्रेषण गर्छ, राइटलाई राइट, रङलाई रङ भन्ने हो। उहाँहरूको यो भनेको अधिकार हो। यो उनीहरूको अधिकारमाथि हनन गर्ने काम नगर्नुहोस्, एउटा कुरा। अनि अर्को चाहिँ मैले यहाँबाट तपाईँहरूलाई भन्दाखेरि तितो लाग्छ होला, 74देखि 80लाई याद गर्नुहोस्, यति लामो ग्याप। अनि तपाईँले जुन 68देखि अहिले 80सम्म आयौँ, यति मध्येमा तपाईँले यो नेपालमा एउटा मात्रै काम गर्नुभएको तपाईँले प्रमाण ल्याउनु भयो भने सल्यान केस नजोड्नुहोस्, सल्यान केस तपाईँले मिलाएको होइन, म यहाँबाट भन्छु। अनि दिल्ली प्रसाद जो एनसिएसको महासचिव पक्रो खाँदा हामीले सिंहदरबार घेरेको तपाईँको आँखाले देख्यो होला, हामीले राज्यलाई दबाब दिएको तपाईँले देख्नुभयो होला कि, तर तपाईँले पछि जस लिने काम गर्नुभयो।
त्यो पनि तपाईँले गर्नुभएको होइन भन्ने कुरा चाहिँ म यहाँबाट भन्छु। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि
दोलखाको घटना पनि।
दोलखाको घटनामा पनि तपाईँले जस लिने काम गर्नुभयो, दोलखाको घटनामा तपाईँको त्यहाँनिर समावेशिता सहभागिता भन्ने कुरो देखिन्न, तपाईँले गर्नुभएको होइन भन्दा यहाँबाट म इसै समुदायलाई भन्छु, महासङ्घ हामीले पाल्यौँ अनि पछिल्लो दिनमा चाहिँ उहाँले भ्रमको खेती यहाँसम्म छर्नुभयो। सबै पास्टरहरूलाई चाहिँ अमेरिका लाने ल्याउने लाने ल्याउने सबैलाई अमेरिका भ्रमण गराउने उहाँ ठेकदार बन्नुभएको थियो। कसो तपाईँहरू जानु भएन, नत्र तपाईँहरू शरणार्थी बन्नुहुन्थ्यो होला। तपाईँहरूलाई परमेश्वरले जोगाउनु भयो एउटा कुरा। दोस्रो कुरा, यस्तो नपुग्ने कुरा नगर्नु, यो झुटको खेती नगर्नु। मलाई त्यति बेलै मलाई हाँसो लागेको थियो। र पछिल्लो काण्ड चाहिँ इजरायलमा लाने, मैले सुने अनुसार 37 जनालाई इजरायलमा लगेर चाहिँ त्यहाँनिर एउटा कार्यक्रम आयोजना गर्ने भन्ने कुरा आएको थियो। डिटेल्स मलाई थाहा छैन, तर प्रत्येक व्यक्तिबाट निकै मोटो रकम, अब यहीँबाट नभनौँ, हामीलाई थाहा छ, निकै मोटो रकम, त्यो पैसा कहाँ गयो? तपाईँले लु उहाँहरूलाई लानु सक्नु भएन भने उहाँहरूलाई बोलाएर त्यो पैसा त फिर्ता गर्नु पर्थ्यो नि त, त्यो किन गर्नु भएन होइन? अनि यी यस्ता कुराले चाहिँ के हुन्छ त भन्दाखेरि भ्रमको खेती गर्ने, भ्रम छर्ने। अनि गैँडाकोटको केस अहिलेसम्म पनि निमित्यान्न भएको छैन, गैँडाकोट त्यो चर्चको विषयमा पनि है। अनि यी यस्ता कुराहरू तपाईँहरू जनमासले हेरेपछि क्यालकुलेट गर्नुहोस् कि तपाईँले कस्तो मान्छेलाई चाहिँ महासङ्घको नेतृत्व तपाईँले चाहिँ ठान्नु भएछ। अब चाहिँ एउटै कुरा म यहाँबाट के माग गर्न चाहन्छु भने, भलाइ त यहाँ हो कि हामी इसाईहरू त यति साह्रो सोझा रहेछौँ। उहाँले हिजो अस्तिको भर्खरको ताजा भिडियो छ, इसाईहरूको चाहिँ जनगणना, यो कुरामा तपाईँले को को मान्छेसँग तपाईँ बोलिराख्नु भएको छ, तपाईँले यो कुरा के बोले भन्ने कुरो आफ्नै भिडियो आफैले सुन्नुहोस् त। तपाईँ पक्रो खाने काम त आफैले गर्नुभएको छ अब। किन भन्दा त्यो जनगणनामा हामी 30 लाख त नि 68 सालमा तपाईँको भाषणमा सुनेको हो नि त 30 लाख, 68देखि अहिले 80सम्ममा पनि 30 लाख हुन्छ कि 8 लाखमा झर्छ? मान्छे जन्मिन्छ कि झन् भएकोहरू पनि मरेर सिद्धिन्छ? यस्तो यस्तो भ्रमको खेती चाहिँ नगर्नुहोस् भनेर पहिल्यैदेखि भनेको मैले। किन भन्दाखेरि अहिले जनगणनाको विषयमा तपाईँले को को मान्छेलाई दोस्दै हुनुहुन्छ नि, त्यसमा मूल एक व्यक्ति त्यो सङ्गठनहरू जो जो जिम्मेवार हुनुहुन्छ नि उहाँहरू मध्येबाट तपाईँ एक हो। किन भन्दा तोक्नै पर्यो भने तपाईँहरूले खै कसलाई खुसी बनाउनलाई काम गर्नुभयो म भन्दिनँ यहाँबाट, तर 5 करोड यो भनेको चाहिँ तपाईँहरूको लागि म भन्दै छुइनँ, तर इसाई जनमासको निम्ति भन्दैछु कि 5 करोडले तपाईँहरू जनगणना गर्नुभयो इसाईहरूको, कसैले कति लाख निकालेछ, कसैले कति लाख निकालेछ। बरु हामीलाई सोध्नुहोस् कि इसाईहरू साँच्चैकै नेपालमा कति छन्, हामी बताउँछौँ। हामीलाई 1 रुपियाँ चाहिएको छैन। तपाईँहरूले त 5 करोडको काम गरिसक्नुभयो है, त्यसको भागीदार म पनि हो भन्नुहोस् न, किन उता अरूलाई मात्रै दोस्दै हुनुहुन्छ? त्यसको भागीदार म यति हिस्सेदार म हो, मेरो भागमा यति आयो, उहाँहरूले यति गर्नुभयो, तर पछि हाम्रो जनगणना चाहिँ मेल खाएन, उहाँहरूको छुट्टै डाटा निस्क्यो, मेरो छुट्टै निस्क्यो, यसो चाहिँ भन्नुहोस् न। अनि पो अलिकति सुन्नेलाई पनि मजा आउँछ। अनि अरूलाई दोस्नु भएको छ, त्यसमा त थाली त तपाईँकोमा पनि आएको छ, आफ्नो थाली नदेख्ने अर्काको मात्रै थाली देख्नुहुन्छ। अनि त्यसले गर्दाखेरि अरूभन्दा पनि म चिमरिया मेरो मामाको छोरा पनि होइन, सिबी घतराज मेरो मामाको छोरा होइन, यो दोनोजना मेरो लागि एउटा क्रिस्चियन भएको हैसियतले उद्धव चिमरिया एक पास्टर, उहाँलाई मैले गर्नुपर्ने रेस्पेक्ट त्यहाँ छ, तर सिबी घतराज पास्टर होइन। त्यसले गर्दाखेरि उहाँ सामान्य एउटा क्रिस्चियन भएकोले गर्दा उहाँसँग मेरो जयमसी चल्छ होइन। म पास्टरज्यू भनेर पहिले पनि भन्दिनँ थिएँ, अहिले पनि भन्दिनँ र उहाँ पास्टर हुनुहुन्न है, तपाईँहरूले गुरुबा गुरुबा भनेर चाहिँ आसेपासे नलाग्नुहोस् भनेर मैले निकै महिला पास्टर दिदीबहिनीहरूलाई पनि मैले भनेको थिएँ, तर उहाँहरूले चाहिँ मेरो कुरालाई उहाँहरूले पचेन। नपचिसकेपछि अहिले त थाहा भयो होला छर्लङ्गै होइन के भइरहेछ भनेर। एउटा पास्टरले यस्तो खालके गतिविधि गरिन्न। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब चाहिँ म सुझावको लागि चाहिँ एउटा कुरा म बोलेर म यो भिडियोबाट म अन्त हुन चाहन्छु कि सम्पूर्ण क्रिस्चियन समुदायले अब नेपालमा साँच्चै नै जेन्युइन र साँच्चै नै यो महासङ्घ चाहिन्छ भन्नुहुन्छ भने महासङ्घमा एउटा जेन्युइन एउटा लिडर खोजौँ, जबकि त्यो केही समय पछाडि अब हामीलाई सायदै त्यो परिबन्ध मिल्छ होला होइन। अनि भोटर सिस्टममा जाउँ। अब चाहिँ जनताले मागेको गर्न सक्ने एउटा क्षमता खुबी भएको अनि अलिकति दक्ष अनि अलिकति एजुकेटेड, संविधान अध्ययन गर्न सक्ने, संविधान र कानुनसँग लड्न सक्ने त्यस्तो मान्छेलाई चाहिँ हामी भोट गरेर ल्याऊँ होइन। होइन होइन होइन, लु हामीलाई चाहिँदैन महासङ्घ भन्नुहुन्छ भने च्याप्टर क्लोज गरौँ र यो नेपालबाट यो महासङ्घै हटाइदिउँ। हो, यो तपाईँहरूको बिचमा मैले छोडेको कुरा हो, तपाईँहरूको सुझाव आउनुपर्छ यसमा चाहिँ, यसमा सुझाव आउनुपर्छ। तर लालसना लगाउने अनि सिबी गतराज्यूले चाहिँ धेरै लालसना अरूलाई लगाउनु भएको रहेछ, धेरै उहाँहरूको चरित्र हत्या हुने गरेर भिडियोमा आक्रोशित भएर बोल्नु भएको रहेछ। तर अब नदेखेको नजानेको कुरा त बोल्न मिल्दैन, पाप लाग्छ। मैले हाम्रो अहिलेको बहुमतले ल्याएको हाम्रो अध्यक्ष मानौ उहाँ उद्धव चिमरियाजी हुनुहुन्छ, उहाँको विषयमा उहाँले बोल्नु भएको यदि यो तथ्यहीन प्रमाणहीन हो भने चाहिँ यसको मूल्य चुकाउनु पर्छ र यसको सजायको भागीदार पनि हुनुपर्छ हाम्रो सिबी गतराज्यू। त्यसैले गर्दाखेरि बरु भाइचारा नाता राख्नु राम्रो होला। र अर्को कुरा चाहिँ जतिजनाको लागि उहाँले बोल्नु भएको भिडियोहरू मैले चाहिँ कलेक्सन गरेर राखेको छु, मैले हेरिरहेको छु, सुनिरहेको छु, दोहोरै दोहोरै सुनेको छु। त्यो सबै सर्वगुण चाहिँ तपाईँमा मैले पोख्त देखेको छु है हजुर, मलाई माफ गर्नुहोस् होइन, तपाईँमा मैले देखेको छु। त्यसले गर्दाखेरि म कस्तो छु भनेर आफूलाई अध्ययन गरेर मात्रै अरूलाई अध्ययन गर्नुहोला भन्ने सुझाव हजुरलाई दिन चाहन्छु। अनि यहाँसम्म आज समय लिएर आउनुहुने हाम्रो पत्रकारज्यूलाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियो हेरिराख्नुहुने नेपाल अनि नेपाल बाहिर रहेका हाम्रा सम्पूर्ण क्रिस्चियन दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई फेरि पनि जय मसीह भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।